हामी चाहिँ अब जसपुर कोटबाट चाहिँ अब सवारी कोटतिर लाग्दैछौँ। अब सवारी कोटमा चाहिँ होमस्टेमा गएर लोकल भाले खाने कुरा छ।
भाले
लोकल भाले। बाइकको अगाडिको टायर चिल्लो छ, बाटो यस्तो छ, मलाई डर लाग्छ पानी पर्ला जस्तो छ। अगाडि टोली हिँडिसक्यो हाम्रो दाईहरू, सबिन दाई, राकेश सर, त्यसो पछि आउँदै हुनुहुन्छ प्रवीण दाई, अनि डम्बर भाइ, अनि चलाउने चाहिँ दिपु दाई, अनि बस्ने चाहिँ नवीन विष्ट, भिडियो बनाउने चाहिँ नवीन विष्ट। र हाम्रो फिरन्ते भ्लगमा चाहिँ सबैलाई स्वागत छ। र हामी चाहिँ यस्तै भिडियोहरू डाँडा काँडा डुलेकाहरूको बनाउने गर्छौँ धेरै चाहिँ। र सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। गाउँहरूको चाहिँ गाउँतिर आउँदाखेरि छुट्टै रमाइलो हुने क्या। अब चाहिँ
कस्तो दामी देखिन्छ नि यहाँनिर यो हरियाली।
कालो बादल पानी पर्ने जस्तो भइरह, पानी त परिसक्यो क्या उताको डाँडातिर चाहिँ, यतातिर परेको छैन। अहिले पानी पऱ्यो भने चाहिँ बाटो यस्तो छ, एकदमै गाह्रो हुन्छ झर्ने बेला पनि। अब अफरोड बाटो
पानी त याद आउँछ होला।
के गर्ने, अब बाटोघाटो खुलिरहेको हुन्छन्। अब डाँडाकाँडा जाँदा सबै ठाउँ पिच गरेर पनि सम्भव नहुने, मेन मेन बाटो हाइवे चाहिँ बनेपछि हाम्रो यो गल्लीवाला बाटो चाहिँ पिच भयो भने चाहिँ राम्रो हुन्छ। र हाम्रो साथीहरूलाई चाहिँ के भयो, कहाँ जाने भन्दैछन्, पर्खिरहन् दुईजना। र कहाँ जाने भयो त्यहाँ, अब त्यहाँ किन जाने?
कहाँ घर जाने नि? त्यहाँ के गर्नु जाने हो? स्कुल हो।
सवारी कोठै त हो नि।
कहाँ?
ओ कालो बादल लाग्यो, पानी पर्ने जस्तो, लास्टै ठुलो पानी पर्ने जस्तो। ल यो जङ्गलको बाटो हुँदै हुँदै अब सवारी कोटतिर हो। र चाहिँ यता पारीतिर फेरि गाउँ छ, अब त्यो गाउँको नाम चाहिँ अब थाहा भएन हामीलाई चाहिँ।
ए हो क्या सवारी कोट?
सवारी कोट होइन, ए गाउँलाई नै सवारी कोट भन्दो रहेछ।
यो गाउँ सवारी कोट।
अब दाइहरू पहिला आएको उनीहरूले थाहा छ, म त फर्स्ट टाइम आएको। आजको शनिबार छुट्टीको दिन चाहिँ अब घुम्न जाँदाखेरि रमाइलो हुन्छ जे होस्। अब हामी त धेरै घुमिनन्थ्यौँ, अब कहिलेकाहीँ यताउता जाँदाखेरि अब महिनामा दुई दुईचोटि तिनचोटि चाहिँ हाम्रो घुमाइ हुन्थ्यो। यो डाँडैको चौपारी पानी भर्ने,
ऊ छ क्या कल भन्ने थाहा छ कि नै? कल भन्ने थाहा छ कि नै?
कल भने के हो?
अँ ए सवारी कोट देखिस्?
ए
यहाँनिर थियो यार पहिला कल। तर ऊ त्यहाँ ऊ त्यो देखिस्?
ल सवारी, त्यो फाइनल गाइस हामी चाहिँ सवारी कोट आइपुग्यौँ। सवारी कोटको चौपारी चाहिँ यहाँ हो, त्यहाँ तल यता चाहिँ ऊ भइहाल्यो। हामी डाँडानेर आइपुग्यौँ। हो यहीँ हो दाइ।
ए बस्ने ठाउँ। अनि हामीले यहाँबाट क्या जाने भने अब फोटो पर्छ भने यहाँबाट।
के टिकटहरू लेखाएको छ कि त्यही हो।
सबिन दाइ, यता दिपु दाइ। हामी चाहिँ सवारी कोट आइपुग्यौँ। अब चौपारी यो भयो,
ए यस्तो रहेछ नि त्यो त दाइ, बाटो गजब रहेछ, थाहा पाइसकेँ।
पोखरी भयो।
यहाँबाट सर्लक्क त्यहाँ जाने होइन, त्यहाँबाट फुत्त झरिहाल्दो रहेछ क्या।
अब हामी चाहिँ सवारी कोटबाट चाहिँ टक्क लक्ष्मीपुर निस्केर घोराई बजार जाँदैछौँ। अब तर रित्तै चिल्लै भयो, होमस्टेमा कुखुरा खाउँला भनेको भाले गाउँतिर गइदिएछ, न खोजेर खानु पाइयो न भेटियो त्यो होइन।
सटरडे मनाउनु गयो त
हजुर, सटरडे मनाउन हिँड्या रहेछ भाले, हामी पनि सटरडे मनाउन हिँड्यो, अब भाले नै रहन्छ, अब रित्तै हिँड्यो।
बाटोमा भेटिन्छ।
एउटा भाले अगाडि चलाएर गइसक्यो, गाह्रो छ त्यो। आजको एडभेन्चर चाहिँ राम्रै भयो जे होस्। हाम्रो अगाडि टोली चाहिँ गइरहेको म चाहिँ मस्त, र चाहिँ देख्दाखेरि पनि मान्छेहरू खतरा खतरा देखिन्छन् यार, डर लाग्छ गाउँतिर अर्का ठाउँमा एरियामा आएर गर्दाखेरि। जता हेऱ्यो जता हिँड्यो सिन बवाल छन्, बोट बिरुवा छन्, डाँडा काँडा फेरि रमाइलो हुने गाउँ ठाउँ। अब साँझ पऱ्यो आजको
कस्तो देखिन्छ अहिले त, क्लियर छ बड्डा।
बवाल छ। त्यो चाहिँ अब घोराई बजारको रामपुरतिर हो, बाटो यस्तो छ। बाटो चाहिँ उताबाट देख्दाखेरि सर्टकट देखे पनि लामो रहेछ, यताबाट चाहिँ घुम्नुपर्ने एकदमै। बाटो लास्टै अप्ठ्यारो छ, बाइकमा ब्रेक लगाउँदाखेरि पनि लर्किरहेको छ यार। अगाडिको टायर पनि फेरि गतिलो छैन क्या, उफ्रिरह चिल्लो, आवाज कम।
पर्दैन आएको नै, पर्दैन आएको नै।
दाइ आउँदै हुनुहुन्छ।
मान्छे देखा।
आइसक्नु भएको छैन अझै, तल गएर रोक्नुपर्छ, यसो हेर्नुपर्छ। बिस्तारै ब्रेक लगाएर गर्नु त। चार्नुभयो चार्नुभयो, जाऊँ।
डरलाग्दो रहेछ त त्यहाँनिर त।
माथि फेरि केटाहरू रक्सी खाएर है।
कस्तो गरेको थियो होला, लडाएको छ क्या तिनीहरू आफै लडाएको छ क्या।
लड्यो भन्दा पनि त्यसलाई सम्हाल्दाखेरि उ गरे। रक्सी खाएर यस्तो बाटोमा छैन हिँडौँ, एकदमै डेन्जर छ, खानु पनि हुँदैन।
यो कहाँ राति झर्नु जस्तो छ त बाटो।
बाटो लास्टै ब्रेक लगाए पनि यो बाटो गिरगिर ढुङ्गा भावनाले लर्किने एकदमै। अब चाहिँ अलिकति सजिलो छ क्या है त।
तर माथि आउनु त राम्रै हो यो बाटो, ओह्रालो ढल्दा चाहिँ घाउ हो।
अझै ओह्रालो छ, ए रहन्छ रहन्छ अब। ल अगाडि दाइहरू गएछन्, पर्खिँदै हिँडिरहन्, कस्तो छ बाटो के छ भनेर। जे होस् साथीभाइ भएपछि यत्तिको माया हुनुपर्छ।
यो बाटोमा हुनैपर्छ त अनि।
हामी चाहिँ एक्लै अर्कालाई पर्खिँदै पर्खिँदै हिँडिरहन्। दाइको स्कुटर छ, बाटो अप्ठ्यारो छ, सुस्त सुस्त हिँड्नुपर्ने छ अवस्था अलिकति। बाटो कच्ची अनि गिरगिरे ढुङ्गा, ब्रेक हान्दा लर्किने भए हुनाले चाहिँ अब गाउँ हुँदै यसो जानुपर्ने छ। हामी चाहिँ गाउँ हुँदै चाहिँ हामी के भनेपछि एउटा भाले खोज्ने हो भनेको, भाले खाने कुरो भएको। अब आजको माथि होमस्टेमा चाहिँ भाले चाहिँ रहन्छ त्यहाँ। दाइलाई अब भनेको भाले चाहिँ अब यसो गाउँतिर गएको छ, अब छोप्न पनि गाह्रो, 7 बजी बासा बस्ने बेला चाहिँ छोप्न सकिन्छ भन्ने भयो। अनि त्यसपछि सानो अर्को हेरेको राखेको छोपेर राखेको चाहिँ त्यो अब 3जनालाई पुग्ने जस्तो 1 केजी पनि नभएको। अब त्यो यसो भुत्लाउँदाखेरि चाहिँ आधा केजी पनि नहोला जस्तो थियो। अब झोल मात्र खाउँ, लोकल कुखुराको त झोलै खाने हो, त्यही पनि अब नपुग्ने अवस्था थियो। 3जनाभन्दा धेरैलाई झोलै झोल खाए पनि अरू बाँकी 4जनालाई, 6जना छौँ हामी चाहिँ, 6जनालाई चाहिँ नपुग्ने। र बाटो चाहिँ ओह्रालो ओह्रालो, ब्रेक हान्दा त्यस्तै। अनि यो पानी बर्खाको पानीले पनि अब यो खाडल बनाएर रहेछ र हिँड्नलाई गाह्रो। गाउँघरमा चाहिँ यस्तो पोखरीहरू हुन्छ धेरै चाहिँ, यसो पहिलाको उसमा चाहिँ। अब यहाँबाट हामी कन्फ्युज भयौँ।
यहाँ चाहिँ कहाँ हो त केटा?
टोल विकास संस्था घोराही नगरपालिका।
कहाँ हो त?
ल हामी चाहिँ जो फाइनली बाटो चाहिँ राम्रो ओह्रालो अप्ठ्यारो बाटो काटेर अहिले जोस् अब घोराई बजारतिर लक्ष्मीपुर, यो चाहिँ लक्ष्मीपुर रामपुर घोराई बजारमा चाहिँ आएको छैन, लक्ष्मीपुर जाने बाटो यस राम्रो रहेछ।
रोक्ने हो पर्विनलाई?
दाइलाई एकछिन रोकौँ न, ऊ त्यहाँ चौपारीनिर रोकौँ ल। दाइ पनि पछाडि आउँदै हुनुहुन्छ, आइपुगेपछि सँगै जाने हो। बाटो अप्ठ्यारो थियो, फेरि सबैलाई कुरेर जानुपर्छ सँगै हिँडेपछि।
कहाँ गयो त्यो दुइटा?
दुइटा त अगाडि हिँडिसक्यो तिनीहरू। मन्दिर पनि रहेछ यहाँ चाहिँ,
घर हेर्न, घर।
घर पनि अब आइसक्यो नि त, हामी त रामपुर आइपुगिसक्यो।
ए घर छ क्या रहेछ त? सिमेन्ट फ्याक्ट्री छ क्या रहेछ?
जस अब लक्ष्मीपुर आइपुग्यो। यता चाहिँ दह जस्तो रहेछ जे होस्, अघिदेखि नै यो सानो सानो। यहाँ चाहिँ बरपिपलको बोटहरू। यो चाहिँ तल रहेछ, मान्छे म्यानमेड हो जस्तो हो कि के हो यार। जे होस् परसम्म छ। यहाँ मन्दिरहरू पनि रहेछ, कुलपूजा हुँदो रहेछ, पोखरेलहरूको कुलपूजा हुने ठाउँ। जस हाम्रो टोली चाहिँ सवारी कोटबाट घुमेर फर्किसक्यो। थकाइ लागेको छ हाम्रो राकेश सरलाई, उसलाई पनि। बाटो यही हो, अब लक्ष्मीपुर पुगिन्छ। ल पिच बाटो पनि आयो, उता थियो भाले। ल घाम अस्ताउने बेला भइसक्यो। जस घाम अस्ताउने बेलाको सिन हो यो चाहिँ। जे होस् राम्रो आएर दाइको कानमा किरा पर्यो अब। ल फाइनली कुरो मिल्यो हाम्रो चाहिँ भाले खान जाने। अब सिमलटार जाँदै अब गएपछि खाएर आयो नि। अब बाटो चाहिँ हाम्रो बहुत पिच छ, अगाडि केटाहरू भाले खाने भनेर चुसेर हिँडेका त्यो माथिको डाँडादेखि तल झरेको। आज भाले होमस्टेमा पाइएन, त्यसपछि अब भाले खाने भनेपछि हामी चाहिँ सिमलटार गएर भाले खाँदैछौँ। बबाल सिन छ बबाल। मैले माइक ल्याउन पर्ने हो, माइक भन्दा पनि अब यसको चाहिँ साउन्डको लागि चाहिँ ऊ लिएर आउनु पर्छ। बबाल सिन छ। अब चाहिँ हामी अब 2 किलोमिटर होला सिमलटार पुग्न लागि चाहिँ। र दाइले बाइक चाहिँ अलि पिच पाएर कुदाउनु भएको, अघि चाहिँ के अरे अफरोड हुँदा उ थियो। अब यस्तोमा ड्याङ ऱ्याङ नगरेर गर्दाखेरि मेरो मोबाइल चाहिँ खस्ने अवस्था हुन्छ। अब सिमलटार होइन दाइ, हामी चाहिँ अब यहाँभन्दा
सिमलटारा जाने हो, सिमलटारा।
आयो।
होइन।
सुर्के डाँडी आयो, 5 किलोमिटर भन्दा यो बल्ल यो के त अरे दाइ, ज्यामिरे, ज्यामिरे होइन।
के त हो त्यो परेको होटल पनि छ।
ओए यहाँ होइन, अझै सुर्के डाँडा त आएको छौँ बल्ल हामी।